म चाहिँ तपाईँहरूलाई युट्युबको 5 सिक्रेट भिडियो भाइरल गराउने टिप्स म तपाईँहरूलाई एकदम मजाले भन्नेछु। Let's see the continue this video. Gopal Rai Vlogs, don't forget to subscribe this channel. Okay guys, आजको यस टपिकमा कुरा गर्दाखेरिमा तपाईँको चाहिँ युट्युबको टप 5 सिक्रेट आइडियाजहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। एक एक कसरी कहाँबाट के गर्ने, कसो गर्ने, यो कुराहरू सब म तपाईँहरूलाई भन्नेछु। मैले जे जे भन्छु त्यही त्यही गर्नु होला है त। सर्वप्रथम चाहिँ सबभन्दा अगाडि हामी भिडियो क्रिएट गर्छौँ होइन। भिडियो क्रिएट गर्नलाई चाहिँ हामीसँग अथवा भ्लग अथवा तपाईँको जुनसुकै रिलेटेड भिडियो छ, त्यसको चाहिँ तपाईँले सबैभन्दा अगाडि चाहिँ टाइटल सोच्नु होला होइन। टाइटल सोचिसके पछाडि भिडियोको 15 सेकेन्ड चाहिँ हुक्स राख्नु होला, 15 सेकेन्ड 30 सेकेन्ड होइन, जहाँ कि त्यो हुकले चाहिँ तपाईँको अडियन्स रोकियोस् होइन, अनि तपाईँकोमा भनौँ न भ्युज धेरै, वाच टाइम धेरै होस् होइन। अनि त्यस पछाडि चाहिँ दोस्रो टिप्स रहेको छ तपाईँको एसइओ होइन। एसइओ भनेको चाहिँ के हो भन्नुहुन्छ भने सर्च इन्जिन अप्टिमाइजेसन होइन। अनि यसलाई चाहिँ कसरी तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दाखेरिमा चाहिँ पहिला चाहिँ तपाईँको भिडियोलाई सर्चमा ल्याउने, सर्चेबल टपिक छ कि छैन तपाईँको युट्युबमा होइन, टक्क त्यसलाई तपाईँले चुज गरेको टपिकलाई चाहिँ युट्युबमा सर्च गर्ने, अनि त्यस रिलेटेड टपिकलाई तपाईँले कपी गरेर पनि हाल्न सक्नुहुन्छ युट्युबबाट होइन, अनि अर्थात् तपाईँले डाइरेक्ट लेखेर पनि हाल्न सक्नुहुन्छ। अनि त्यस पछाडि ट्याक्क सर्चमा आउनु पर्यो, अनि सर्च इन्जिन अप्टिमाइजेसन। अब यसलाई चाहिँ हामीले फाइनली रूपमा कुरा गर्दै जाँदाखेरिमा यो सर्चेबल भिडियोलाई चाहिँ हामीले टप सर्चमा ल्याउन सकिँदैन र त्यसलाई ल्याउनको लागि चाहिँ हामीले एसइओ गर्न जरुरत छ। त्यसको लागि चाहिँ हामीले टाइटल अनुसारको चाहिँ ट्याग, डिस्क्रिप्सन लगाउनु पर्ने हुन्छ। अनि तपाईँको डिस्क्रिप्सनले के काम गर्छ भन्दाखेरिमा चाहिँ तपाईँको भिडियोलाई चाहिँ सर्चमा ल्याउने काम गर्छ। अप्टिमाइजेसनको लागि बहुत राम्रो हुन्छ। उताबाट तरौँ न। अनि अब टप 3को कुरा गर्छु म। टप 3 सिक्रेटको कुरा गर्छु म तपाईँहरूसँग। टप 3को सिक्रेट रहेको छ सिटिआर। सिटिआर भनेको के हो त होइन? जस्तै अब तपाईँले सर्च इन्जिन अप्टिमाइजेसनको काम पुरा गरिसक्नुभयो, टाइटल, ट्याग, डिस्क्रिप्सन मजाले हालिसक्नुभयो। अब बाँकी रह्यो तपाईँको एउटा high CTR thumbnail. How to make this thumbnail भन्दाखेरिमा चाहिँ तपाईँले अमेजिङ तरिकाले चाहिँ एउटा ब्युटिफुल होइन क्रिएसन तपाईँको टाइटल अनुसारको चाहिँ हाई सिटिआरको थम्बनेल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट गरिसके पछाडि चाहिँ बल्ल तपाईँको भिडियोमा भ्युज आउन थाल्छ गाइस है। अब हामी यहाँबाट पारी तर्नुपर्ने हुन्छ।
म चाहिँ अब यहाँबाट बाटो निक्लिँदाखेरिमा अब यहाँनिर जम्प लिनुपर्ने हुन्छ होइन।
पारी जाउँ र
तर जम्प लिँदाखेरिमा खुट्टा टुट्छ।
उता जाउँ, उतातिर घुमौँ।
यो कला देखाउनु पर्ने हो क्या।
हुन्छ। अनि गाइस हामी चाहिँ अब यो सिटिआरको कुरा गर्दैछौँ होइन। हाई सिटिआरको थम्बनेल क्रिएट गर्नुहोस्, अनि त्यस पछाडि तपाईँको भिडियोमा अपलोड गर्नु होला होइन। अनि तपाईँको भिडियोमा चाहिँ अब थम्बनेल टाइटल होइन ट्याक्क मिलाएर राख्नु होला। अनि यसमा पनि म तपाईँहरूलाई एउटा जानकारी दिन्छु होइन। टपिक टप 4को चाहिँ कुरा गरौँ अब है। अनि तपाईँको 4 नम्बरमा रहेको छ थम्बनेल कसरी बनाउने त होइन। थम्बनेललाई तपाईँले क्यापकट, सरी क्यापकट भन्छु है, तपाईँले पिक्स आर्टबाट पनि बनाउन सक्नुहुन्छ। एन्ड्रोइड फोन छ भने तपाईँले पिक्चर ल्याबबाट पनि इजिली बनाउन सक्नुहुन्छ। तपाईँको के हुन्छ भने फेसलाई एकदम क्लियर राख्नुहोस्, अनि तपाईँको वर्डलाई चाहिँ एकदम बिगेस्ट, एकदम छोटो, सरप्राइजिङ टाइपको चाहिँ छोटो, अलिकति I catching होइन, एट्र्याक्टिभ टाइपको थम्बनेल बनाएर हाल्नु होला। अनि त्यस पछाडि तपाईँले ठ्याक्कै भिडियो अपलोडिङ सेड्युल पब्लिक सेड्युल चाहिँ तपाईँले एभ्री डे चेन्ज गरेर एभ्री डे सेम टाइममा पब्लिस गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईँ भिडियो अपलोड गर्नुहोस्। अपलोड गरिसके पछाडि तपाईँको नेपालको 6 बजे, 5 बजे, 4 बजे कस्तो टाइममा अपलोड गर्दै हुनुहुन्छ भिडियो, त्यस अनुसारले सेड्युल राखेर तपाईँले पब्लिक गर्न सक्नुहुन्छ। र
नेपाल टाइम 8 बजे राम्रो हो नि सर।
तपाईँको च्यानल मोनिटाइज छ भने मोनिटाइज गर्न नबिर्सिनु होला, अनि मोनिटाइज अन गर्नु होला भिडियोमा। त्यसपछि मात्रै तपाईँको चाहिँ अर्निङ सोर्सहरू बढ्नेछ। उता बसौँ न अलिकति, जाने हो, थोरै यता बसौँ। सो गाइज, अनि मेरो आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, तपाईँहरूलाई मेरो सल्लाह सुझाव कस्तो लाग्यो? र कतिपय चाहिँ युट्युबरहरूलाई थाहा हुन्न कि एसइओ भनेको के हो, अब टाइटल भनेको के हो, ट्याग डिस्क्रिप्सन भनेको के हो, सिटिआर भनेको के हो होइन, थाहा छ तपाईँलाई?
धेरैलाई थाहा छैन नि सर,
तपाईँलाई पनि हल्का फुल्का थाहा छ, थाहा भइसक्यो।
मलाई चाहिँ हल्का फुल्का थाहा भयो।
तपाईँहरू फुट फुट्ट निस्किनुहुन्छ युट्युबर बन्छु भनेर, तर धेरै कुराहरू सिक्न बाँकी छ है, वेट गर्नुहोस्, धेरै कुराहरू तपाईँहरूले सिक्न बाँकी छ।
धेरै नै एकदमै एकदमै जहाँ तपाईँले त्यो युट्युबर बन्छु भनेर तपाईँ भिडियो कन्टेन्टहरू बनाउनका लागि अहिले भिडियो बनाउन, कन्टेन्ट बनाउन र एडिटिङ गर्न त जसलाई पनि आउँछ, अहिले बच्चालाई पनि आउँछ होइन।
आउँछ आउँछ,
तर त्यो भित्रको रहस्यको सेटिङ चाल्न सक्नु पऱ्यो कि होइन। त्यो भित्रको रहस्यको सेटिङ चाल्नलाई चाहिँ
त्यसलाई नि भन्ने हो क्या, त्यसलाई नि भन्ने हो एसइओ, सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ तपाईँको भिडियोलाई कसरी ल्याउने सर्च, टप सर्चमा होइन, अनि त्यस पछाडि तपाईँको ऱ्याङ्किङ हुन्छ।
हजुर त्यसरी नै भनिन्छ कि
अनि हाई सिटिआरको चाहिँ, हाई सिटिआर भनेको पनि थाहा छैन होला फेरि, सिटिआर भनेको के हो थाहा छ?
त्यो पनि खासै थाहा छैन।
Click through rate. High सिटिआरको मतलब चाहिँ यो कि तपाईँको भिडियोको थम्बनेललाई देख्ने बित्तिकै क्लिक गर्छ कि अडियन्सले, त्यो टाइपको I catching होइन, आँखाले समाउने खालको एकदम एट्र्याक्टिभ टाइपको चाहिँ थम्बनेल क्रिएट गर्नु होला गाइज है। Let's continue this video Gopal Rai Vlogs. Don't forget to subscribe and where Gopal BC and me Gopal Rai Vlog. Don't forget to subscribe.
एकदम राम्रो। अनि तपाईँहरूको हाम्रो भनाइअनुसारले चाहिँ यसो गरेको टाइटल नराख्नु कि अगाडिपट्टि होइन, यसो मात्रै गरेको होइन कि यस्तो गरेको यो चाहिँ दिनु भयो भने चाहिँ खतरा दिने हो है।
Follow गर्नु भने तपाईँहरू example guys, for example.
है इक्जाम्पल दिएको फेरि है, यस्तै गर्नु होला फेरि,
Okay okay okay, bye bye.
म पनि गरिराख्नेछु। बाई बाई अहिले।